आज तपाईँले सोध्दै हुनुहुन्छ अब निर्वाचनको के हो कसो, तर हामी के विश्वस्त छौँ भने यो निर्वाचन आजसम्मका निर्वाचनहरूमा असाध्यै शान्ति सुरक्षा कायम भएर एउटा आनन्दले यो निर्वाचन हुन्छ भन्ने मलाई लाग्छ। किन त्यो मैले देखिरहेको छु भन्दाखेरि 80,000 जति त नेपाल आर्मी छ, चौथो लेयरमा बस्ने। अब नेपाल पुलिस अब त्यो सधैँ छ हाम्रो करिब करिब त्यही 80-90 हजारको हाराहारी त्यो नेपाल पुलिस छ। त्यसपछि अर्को अब निर्वाचन पुलिस, सशस्त्र पुलिस छ, अर्को निर्वाचन पुलिस छ। भनेपछि चारवटा यो संयन्त्र भएर करिब करिब चाहिने भन्दा पर्याप्त शान्ति सुरक्षा उहाँहरूले प्रदान गर्नुहुन्छ भन्ने कुरामा म ढुक्क छु, नेपाली जनता ढुक्क छन्।
त्यही भएर एकदम उत्साहित हुनुहुन्छ तपाईँ।
त्यसो भए हुनाले यो निर्वाचन हुन्छ। अब हामीले एक दिन भोलि बाँकी राखेर त्यसमा राम्रो किसिमले शान्त भएर वातावरणमा निर्वाचन गर्न म सबैलाई अपिल पनि गर्छु र यसलाई सफल पार्नुको कुनै पनि विकल्प छैन भन्ने कुरामा म विश्वस्त छु। दोस्रो प्रश्न यहाँले के उठाउनु भयो भने अब अहिलेको यो कुराहरू, यो सरकार बन्नुको पछाडिको कारण के हो त भन्दाखेरि जेनजी आन्दोलन मुख्य कारक हो। जेनजी आन्दोलन भनेको नयाँ पुस्ताका व्यक्तिहरूले उनीहरूले सुन्ने, उनीहरूलाई सुनाउने र जनताको सरकार छ भन्ने कुराको त्यो प्रत्याभूत गर्ने वातावरण बन्नपर्छ भन्ने उहाँको कुरा हो। र यो 23 गतेको जेनजी आन्दोलन के पनि होइन भन्ने पनि त्यो पनि अतिवादी हो भन्ने मलाई लाग्छ। र त्यस्तो किसिमको उसबाट बनेको त्यो जेनजी आन्दोलनको पृष्ठपोषणमा अथवा त्यसको एक किसिमको आडमा बनेको सरकारलाई अब यो सरकारले गर्न सक्दैन भन्ने तमाम कुरा आउँदा आउँदै पनि हामीले होइन त्यो कुरा हुन सक्दैन भन्यौँ। त्यसकारण म यहाँ के भन्न चाहन्छु भन्दाखेरि त्यो कुरोलाई आत्मसात गर्नुपर्छ। अब आउने सरकारले शून्य सहनशीलता भनेको भ्रष्टाचार रहित व्यक्तिले गइसकेपछि उद्योग पनि गर्न पाउनु पर्यो, उद्योग धन्दा पनि गर्न पाउनु पर्यो, व्यवसाय पनि गर्न पाउनु पर्यो र त्यो कर लिने रेगुलेट गर्ने सरकारले एउटा प्रतिबद्ध भएर त्यो काम गर्न सक्नु पर्यो। तर उद्योग धन्दा गर्ने कमाउने व्यक्तिलाई गलत रूपले हेर्ने, ओपन इकोनोमीलाई वास्तवमा आज 48 सालपछि त्यही ओपन इकोनोमीको प्राइभेटाइजेसनको बेसमा हामी छौँ र त्यति बेला privatisation and technology transfer act आएर यति धेरै फरेन इन्भेस्टमेन्ट आएको थियो।
त्यो ठिक छ गुणनिधि सर, म अलिकति जोड्न चाहन्छु, विशेष गरेर डिआइजी साहबलाई पनि यो कुराको उत्तर दिनको लागि म आग्रह गर्दछु।
तर
यहाँले यी सबै आर्थिक गतिविधिकादेखि लिएर भ्रष्टाचार शून्यताका भविष्यको कल्पना गर्नुभयो आउनेवाला सरकारको। तर जुन मैले कुरा उठाएँ, जुन उम्मेदवारले निर्वाचन लक्षित खाता नखोलेको अवस्था, त्यसमा हाम्रो देशमा भइरहेको जुन 3 दशकदेखि र विशेष गरेर यो 1-1.5 वर्षमा घटेका घटनाहरू, हजारौँ किलो सुनहरू एयरपोर्टबाट तस्करी भएको अवस्था, कुनै कुनै अपराधीहरूले हात्ती नै छिराइदिन्छ एयरपोर्ट भनेको अवस्था यहाँ थाहा छ। त्यसरी भिजिट भिसाको नाममा दैनिक हजारौँ नागरिक बेचिएको र साथसाथै भुटानी शरणार्थीको नाममा नेपाली नागरिकलाई बेचिएकादेखि लिएर र अहिले हुन्डीको नाममा करोडौँको कारोबार दैनिक भइरहेको अवस्थामा त्यस्ता पैसाहरू डिआई साहब यो निर्वाचनमा कतिको खर्च हुने अवस्था देख्नुहुन्छ तपाईँ?
अब निर्वाचन भनेको एउटा राज्यको महाअभियानै हो। यो एउटा डेमोक्रेटिक सिस्टममा डेमोक्रेटिक प्रोसेसलाई निरन्तरता दिनको लागि पनि आवधिक निर्वाचन यो स्वाभाविक हो, यसलाई त नकार्नै सकिँदैन। अब रह्यो अहिले करेन्टली अब केही पर्सि मतदान हुन गइराखेको छ।
मौन अवधि सुरु भइसकेको अवस्था छ।
1.5-2 वर्षपछि हुने चुनाव एउटा नवयुवाहरूको विद्रोहको कारणले त्यही पृष्ठभूमिमा यो चुनाव चाहिँ हुन गइराखेको छ। अब यो चुनावलाई आचार संहितालाई प्रपरली इन्फोर्स गर्ने दायित्व भनेको निर्वाचन आयोगकै हो। अब निर्वाचन आयोगले चाहेर पनि कतिपय कुराहरू चाहिँ इन्फोर्स गर्न सकिराखेको छैन कि भन्ने एउटा आशंका चाहिँ आम जनतामा छ। यहाँको पूर्व प्रश्नले पनि त्यो कुराको डिमान्ड खोज्छ, त्यसको पुष्टिकरण आओस्।
किन जनताले त थाहा पाउनु पर्यो डिआई साहब, किनभने अझै पनि 2 दिन बाँकी भएकोलाई यही मौन अवधिमै यस्ता वित्तीय अपराधका पैसाहरू जनतासँग पुग्न सक्छन् भने चाहिँ विभिन्न समाचार माध्यममा आएको छ।
हो,
यसलाई विश्लेषण गर्नु।
हो, एउटा आशंका छ। विगतका निर्वाचनहरूमा पनि मनी मसलहरूको प्रयोग भएको छ, त्यसले चाहिँ हाम्रो एउटा प्योर डेमोक्रेसीलाई चाहिँ खण्डित गर्छ। त्यो डेमोक्रेसीको त्यो गुणवत्ता हुन्छ, त्यसमा चाहिँ केही क्वेसनहरू उठ्न सक्छ। त्यसैले यो निर्वाचनमा पनि त्यस्ता अवैध कालो धनहरू चाहिँ यो निर्वाचनलाई जुन स्वच्छतालाई असर गर्ने गरेर त्यस्ता कालो धनहरू प्रयोग नगरोस् भन्ने कुरामा आम जनताको, राज्यको, सरकारको, निर्वाचन आयोगको कन्सर्न हुनु त्यो स्वाभाविक छ।
डिआई साहब, म अलिकति जोड्न चाहन्छु,
तर म सक्छु, तर निर्वाचन आयोगले त्यसतर्फ त्यसलाई निस्तेज गर्नको लागि, त्यसको प्रयोगलाई नियन्त्रण गर्नको लागि अथवा शून्यमा झार्नको लागि के कस्ता मेजरमेन्ट्सहरू चाहिँ अप्नाएको छ भन्ने कुरा चाहिँ अहम सवाल हो। मलाई लाग्छ निर्वाचन आयोगले त्यो चाहेर पनि सकिरहेको छैन कि भन्ने कता कता आशंकाहरू चाहिँ हुन्छ।
किनभने त्यो निर्वाचन आयोगले आग्रह गर्ने भनेको सरकारलाई, सरकारले निर्देशन दिने भनेको नेपाल प्रहरीलाई, र तपाईँ त एउटा 3 दशक नेपाल प्रहरीमा चाहिँ बिताएर आएको र बौद्धिक छविको साथसाथ तपाईँ काठमाडौँ महानगर अथवा प्रहरीको प्रमुख हुँदाखेरि पनि तपाईँको धेरै कामहरू तपाईँले जुन काठमाडौँ प्रहरी कार्यालयको तपाईँ प्रमुख र टुआइसी हुँदाखेरि 4 सोभराज जस्तो अपराधीलाई पनि तपाईँको नेतृत्वमा सफल भएको अवस्थाले गर्दा तपाईँ यी अपराध जन्य क्रियाकलापको राम्रो ज्ञान राख्नुहुन्छ। म यसैमा जोड्न चाहन्छु, जुन अहिले अल्गोरिदम अथवा एआईको माध्यमबाट 54% चाहिँ विभिन्न उत्तेजित भ्रामक सूचनाले जनतामा चाहिँ प्रभाव पारेका छन् उम्मेदवार तथा उम्मेदवार समर्थकहरूले। यसलाई तपाईँ कस्तो रूपमा लिनुहुन्छ र यसलाई साइबर कानुन, विद्यमान साइबर कानुन चाहिँ यसलाई नियन्त्रण गर्न पुग्छ पुग्दैन, तपाईँले पनि यसलाई थोरै विश्लेषण गर्नुहोस्। त्यसपछि गुणनिधि सरले साइबर कानुनको परिमार्जनको आवश्यकता छ छैन, फेरि सरले पनि यसमा विश्लेषण गर्नुहोस्।
पक्कै पनि अब अहिलेको संसार इन्फर्मेसन टेक्नोलोजीको संसार हो। अब यसमा इन्फर्मेसन, डिसइन्फर्मेसन का कुराहरू पक्कै पनि छ। अब नेपाल प्रहरीले पनि मैले भर्खरै न्युजहरूमा हेरिराखेको छु, एआई एउटा युनिटहरू चाहिँ इस्टाब्लिस गरेको छ। त्यहाँ चाहिँ डिसइन्फर्मेसनका इस्युहरूलाई चाहिँ उसले कन्ट्रोल गर्ने, त्यस्ता व्यक्तिहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने त्यो काम चाहिँ गरिराखेको छ भन्ने कुरा चाहिँ छ। त्यसैले अब अहिलेको निर्वाचन, संसारकै निर्वाचनहरू चाहिँ एउटा डिजिटल म्यानिपुलेसन त पक्कै भएको छ। हामीले छिमेकी भारतमा हेऱ्यौँ, इभन लास्ट इयर अमेरिकाको निर्वाचनमा पनि डिजिटल म्यानिपुलेसनहरू नभएको भन्ने कुरा होइन। अब यी कुराहरूलाई चाहिँ राज्यले कति इन्फोर्समेन्ट गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो राज्यको क्यापेबिलिटीमा भर पर्ने कुरा हो। तर अब हाम्रो निर्वाचनको सन्दर्भमा पनि यसको प्रयोग चाहिँ व्यापक रूपमा, यसको मिसयुज चाहिँ व्यापक रूपमा भएको भन्ने कुरा चाहिँ छ। यद्यपि म त्यसको टेक्निक्यालिटीको विषयमा म धेरै जान्दिनँ, मैले धेरै यसमा व्याख्या गर्न सक्दिनँ, तर यसको दुरुपयोग गरेर कुनै अमुक पार्टी उम्मेदवारको पक्षमा एउटा वातावरण बनाउने काम त यहाँ पनि भएको छैन भनेर स्वीकार गर्न सक्ने अवस्था चाहिँ छैन, यो भएकै छ। अब रह्यो नेपाल प्रहरी एउटा सरकारको टुल्स हो, त्यो महत्त्वपूर्ण टुल्स हो। कुनै पनि इन्फोर्समेन्ट गर्नको लागि नेपाल प्रहरी महत्त्वपूर्ण टुल्स हो र यो इन्स्टिट्युसनले त्यो क्षमता पनि राख्छ। निर्वाचन आयोगको उद्देश्य पुरा गर्नको लागि, चाहे त्यो ब्ल्याक मनीलाई नियन्त्रण गर्नको लागि होस्, चाहे यो डिजिटल म्यानिपुलेसनलाई नियन्त्रण गर्नको लागि होस्, नेपाल प्रहरी टोटली क्यापेबल छ भनेर त म भन्दिनँ, तर यसका प्रयासहरू चाहिँ सराहनीय छन्। अहिले हामीले त्यो कुराहरू चाहिँ महसुस गर्न सक्छौँ। अब रह्यो यो निर्वाचनको शान्ति सुरक्षाको इस्युमा, अब नेपाल प्रहरीले यो पोस्ट प्री इलेक्सन जस्तो क्यान्डिडेन्सी दिनेदेखि लिएर उम्मेदवारका प्रचार प्रसारका को सुरक्षा व्यवस्थापनदेखि लिएर अब अहिले अब बुथसम्ममा पुगेर एउटा शान्ति सुरक्षाको लागि एउटा आम जनतालाई स्वच्छ वातावरणमा, सुरक्षित वातावरणमा निर्बाध रूपमा आफ्नो मताधिकारको प्रयोग गर्न पाउने अवस्था त बनाएकै छ। यसमा एउटा जोइन्ट सेक्युरिटी इफोर्टहरू छ
तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिलेको यो सुरक्षा अवस्थासँग?
सबै। अब अहिलेसम्मको हेर्दाखेरि हामीले प्री इलेक्सन त्यस्तो राजनीतिक झडपहरू पनि काहीँ भएको छ भन्ने कुरा सुन्न सामान्य हुन् यी कुराहरू।
रौतहटको गौरमा एउटा सानो
अब यस्ता कुराहरू केही अतिवादीहरू पनि हुन सक्छन्, अतिवादी सङ्गठनहरू छन्, चाहे धर्मको नाउँमा होस्, चाहे राजनीतिको नाउँमा होस्, चाहे यो निर्वाचनलाई बिथोल्नुपर्छ भन्ने अथवा यो निर्वाचनलाई अवज्ञा गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ भन्ने समूहहरू पनि छन्। त्यसको बावजुद पनि अहिलेसम्मको अवस्था चाहिँ एउटा निर्वाचन भयरहित ढङ्गबाट, स्वच्छ ढङ्गबाट र आम मतदाताले चाहिँ आफ्नो बुथसम्म गएर मतदान गर्ने अवस्था चाहिँ पूर्ण रूपमा चाहिँ सन्तुष्ट छु म। र यसमा नेपालका सबै सुरक्षा अङ्गहरू सक्षम छन् र विगतमा पनि प्रतिकूल अवस्थामा पनि निर्वाचन गराएको त हामीसँग उदाहरणै छ र अहिलेको लागि पनि त्यो वातावरण छ।
अनुभव छ। गुणनिधि सर, डिआई साहबबाट अलिकति व्याख्या भयो राम्रैसँग, विशेष गरेर तपाईँ कानुनविद संविधानविद भएको नाताले जुन मैले आचार संहिताको पालनाको कुरा उहाँले पनि कुरा उठाउनुभयो, यो साइबर सेक्युरिटीको जुन कानुन छ त्यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता छ छैन? नम्बर एक प्रश्न। दोस्रो प्रश्न चाहिँ जुन निर्वाचन आयोगले हामीले स्पष्टीकरण मागिरहेछौँ होइन, आधाले पनि स्पष्टीकरण नबुझाएको अवस्था र अब आउँदो निर्वाचन त अब सन्निकटै छ, स्थानीय निर्वाचन, प्रदेशहरूको निर्वाचन, यसको लागि निर्वाचन आयोगले सख्त भएर ती उम्मेदवारहरूलाई कारवाही नै गर्न सक्ने त्यस्तो कानुन परिमार्जन गर्न आवश्यकता छ, स्पष्ट पार्नुहोस्।
होइन, यो दुई तिनवटा कुराहरू यहाँले भनेका कुराहरूमा यहाँ क्लियर हुनुपर्ने, प्रष्ट हुनुपर्ने र जनतालाई सुसूचित गर्नुपर्ने अधिकार छ। हाम्रा डेमोक्रेटिक इन्स्टिट्युसनहरू मजबुत छन् र तिनको प्रयोग र पालना, तिनीहरूले गर्ने कामको अथेन्टिसिटीलाई एकदमै उजागर गर्नको लागि हामीले सबैले कोड अफ कन्डक्ट पनि मान्नुपर्छ, भइरहेका कानुनको पालना गर्नुपर्छ र त्यसलाई त्यो कानुनको कार्यान्वयन गर्ने निकायले यो कानुन अक्षरशः पालना गरेको छ भन्ने त्यो जनतालाई विश्वास हुनुपर्छ। यी तिनवटा कुराहरू भइदियो भने बल्ल पालना त्यो विश्वास जनतामा आउने हो। मैले यही सन्दर्भमा भारतको पूर्व राष्ट्रपतिले के भन्नुभयो भने तमाम धेरै मागहरू लिएर राष्ट्रपति समेत कहाँ जाँदाखेरि ती ट्रेड युनियनहरूलाई उहाँले के भन्नुभयो भने मेरा डेमोक्रेटिक इन्स्टिट्युसनको कस्टमा तपाईँका मागहरू चाहिँ सेकेन्ड्री हुन्, पहिलो मेरा इन्स्टिट्युसनहरू बलियो हुने हो र तिनीहरूको कस्टमा तपाईँका माग चाहिँ सेकेन्ड्री हुन्। त्यसकारण सेकेन्ड्री रूपमा यी संस्थाहरूको अपनत्व, यिनीहरूको एक्जिस्टेन्स, यिनीहरूको स्टेबिलिटीलाई खलल नगर्ने गरी मात्रै मैले तपाईँहरूका मागहरू पुरा गर्ने तर्फ पहल गर्न सक्छु भन्नु हो। मैले यहाँनिर किन यो कुराहरू यहाँ समक्ष राख्दैछु भन्दा निर्वाचन आयोग भनेको निर्वाचनको लागि एउटा आधिकारिक डेमोक्रेटिक इन्स्टिट्युसन हो र त्यहाँ को मान्छे रह्यो, को रहेन, कसले गर्यो भन्ने भन्दा पनि त्यसले कानुन सम्मत रूपमा निर्वाचन गराउँदैछ कि छैन, संविधानको पालना गरेर गराउँदैछ कि छैन र त्यसलाई मान्नुपर्ने कर्तव्य भएका एक्टरहरूले मानेका छन् कि छैनन् भन्ने असाध्यै महत्त्वपूर्ण प्रश्न हो। त्यसो भएको हुनाले अहिले जुन निर्वाचन कानुन सम्मत रूपमा चलिरहेको छ त्यो निर्वाचनमा निर्वाचन आयोगले दिएको निर्देशन, त्यसलाई एक्जिक्युट गर्ने र जुन अथोरिटीमा रहेको सरकारले कुनै पनि हालतमा त्यसको निर्मम भएर पालना गर्नुपर्छ। तपाईँले कानुन निर्मम भएर पालना गर्नु भएन भने अराजकताले त्यहाँ प्रश्रय पाउँछ। आज मात्रै सानो न्युज हेरेको थिएँ, दुईटा गाडीहरू जलाइए, टाटा गाडीहरू भन्ने मैले सुने। भन्दाखेरि अब त्यो लुकेर जलाइयो, पूर्ववक्ता डिआई साहबले भने जस्तो कोही पनि त्यस्ता किसिमका कन्फ्रन्टेसन भएको त कोही पनि सुनिएको छैन भन्दा त्यस्ता इलिमेन्टहरू पनि छन्। त्यसलाई गहिरो रूपमा नेपाल प्रहरीले हेरेको छ, हेर्नलाई सक्षम छ भन्ने मलाई लाग्छ। र विगतमा पनि धेरै किसिमका अपराधहरूमा अपराध घटे र एकदम ग्याङै बनाएर लुटपाटमा संलग्न भएका व्यक्तिलाई एक हप्ताभित्रै तिनीहरूलाई आफ्नो कानुनको अन्तर्गत ल्याएर कारवाही भएको अवस्था म देख्छु। त्यस कारण गर्न असक्षम भन्ने होइन। यहाँनिरको सानो ल्याकिङ भनेको हामी अलिकति धेरै पावर, लर्ड एस्टिङले भनेको मलाई सम्झना छ, मैले पढाउँथेँ विद्यार्थीहरूलाई पढाउँदा पनि कि power corrupts, absolute power corrupts absolutely भन्ने उहाँले त्यो लर्ड एट्किनले भन्नुभयो कि यो किन यस्तो हुन्छ भन्दाखेरि पावरमा जाँदाखेरि मान्छेलाई त्यसको एक किसिमको त्यो अन्ध जस्तो हुन्छ व्यक्ति। जहिले पनि पावरमा जाने व्यक्ति संयम हुनुपर्छ, त्यसले करप्सनतिर तपाईँलाई धकेल्न खोज्छ, त तपाईँ संयम हुनुपर्छ भन्ने सेन्समा उहाँले भन्नुभएको थियो कि एउटा मुद्दामा व्याख्या गर्दाखेरि उहाँले गर्नुभएको थियो। त्यस कारण मैले के भन्न खोजेको भने पावरमा गएका व्यक्तिहरूले एउटा आर्मी बाहेक जहाँ पनि हस्तक्षेप गर्नुभयो, शिक्षा क्षेत्र त यति लथालिङ्ग भयो कि त्यसको तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। त्यसकारण इन्डिपेन्डेन्टली तपाईँले काम गर्न दिनु पर्यो उहाँहरूलाई र सक्षम व्यक्तिलाई, राम्रो हाम्रो व्यक्तिलाई होइन, राम्रो व्यक्ति, कम्पिटेन्ट व्यक्तिलाई त्यहाँ राख्नु पर्यो भन्ने आधारमा यी संस्थाहरू खडा भएका हुन्। के मेनिपुलेट गर्ने, तपाईँले आदेश दिएर जारी दरखास्त आदेश दिएर दर्ता हुने, आदेश आएन भने दर्ता नहुने भन्ने हुन्छ र? कुनै कालखण्डमा एउटा जारी दरखास्त कुनै अमुक पत्रकार मारिएकोमा, म नामै उल्लेख गर्दिनँ अहिले, मैले थाहा पाए पनि, कि मारिएकोमा त्यो जारी दरखास्त दर्ता गर्नलाई इन्कार गरियो। मेरो भनाइ के भने हाम्रो सरकारी मुद्दा सम्बन्धी ऐनले त जारी दरखास्त दर्ता गर्न त कसैलाई सोध्नु पर्दैन नि, र त्यो दर्ता हुनु।
त्यस्ता त धेरै घटनाहरू छन् न्यौपाने सर।
त्यसकारण यो के हो भने मेनिपुलेसन गर्ने प्रवृत्ति बढेको छ, बढेको थियो, त्यसलाई डिस्करेज गर्नुपर्ने आवश्यकता छ। त्यो हामीले मेनिपुलेट गर्ने र पावर आदेशै चल्छ भन्ने कुराहरूको विरोध यो अहिलेको जेनजी आन्दोलन हो। त्यसो भएको हुनाले कानुन बनाउनुहोस्, कानुन बनाएर मात्रै हुँदैन, कानुन डेमोक्रेटिक कानुन बनाउनुहोस्। पहिलो तपाईँले डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई मजबुत बनाउनु छ भने डेमोक्रेटिक नर्म्स र भ्यालुजबाट मुखरित भएका कानुन बनाउनुहोस्, उदारीकरणलाई बलियो बनाउने कानुन बनाउनुहोस्, फरेन इन्भेस्टमेन्टलाई बलियो बनाउने कानुन बनाउनुहोस्। यहाँले भन्ने जस्तो अहिलेका अपराधहरू साइबर क्राइमहरू पनि बढिरहेका छन्। त्यसो भएको हुनाले त्यसलाई बनाउने कानुन अपर्याप्त छन् भन्ने त्यो एक्जिक्युट गर्ने निकायलाई लाग्छ भने त्यस्ता कानुनहरू पनि तपाईँले बनाउनुहोस् जो कि अहिलेको डेमोक्रेटिक नर्म्सले तिनलाई आत्मसात गर्न सकोस्।
न्यौपाने सर, म अलिकति थपिहाल्छु। हामीलाई प्रेस काउन्सिलले पनि मिडियाकर्मीहरूलाई अब यो निर्वाचनको मौन अवधि सुरु भइसकेपछि कुनै पनि पार्टी र उम्मेदवार लक्षित चाहिँ हामीले बोल्न पाउँदैनौँ, कसैलाई सपोर्ट हुने गरेर अथवा कसैलाई अप्ठ्यारो पार्ने गरेर। तर म अलिकति कानुनविद र नियमनकारी निकायका दुवै व्यक्तिहरू यहाँ आदरणीय व्यक्तिहरू भएकोले गर्दाखेरि म अलिकति जेनजी आन्दोलनलाई अलिक समराइज गर्नको लागि जुन किसिमले यो निर्वाचनको सन्निकट विशेष गरेर दुईटा, एउटा डकुमेन्ट्री एउटा प्रतिवेदन सार्वजनिक भयो, विशेष गरेर तपाईँलाई म बीबीसीको डकुमेन्ट्रीतर्फ लान चाहन्छु र डिआई साहबले चाहिँ रुद्र पङ्गेनीको जुन हिमाल खबरको जुन प्रतिवेदनतिर लिएर चाहन्छु। तपाईँसँग मेरो प्रश्न, जुन किसिमले बीबीसीको डकुमेन्ट्री आयो र त्यो जुन नरसंहार अथवा हत्याका चाहिँ प्रहरीले जुन कारवाहीमा मृत्यु भएकोलाई विशेष फोकस गरियो र त्यसको साथसाथै र चाहिँ धेरै कुरा त त्यो अपुरो नै छ। मुख्य चुनौती भनेको कानुनको 12,500 कैदी भागेको त्यसलाई खासै देखाएको छन्। त्यसमा चाहिँ अब राजसभाको तत्कालीन कारागार हुनुभयो सभापतिसम्म के कारणले त्यहाँबाट निस्किनु भयो त्यो अहिले पनि खोजबिनको विषयवस्तु बनेको छ। र तीमध्ये करिब हार्डकोर 3500 अपराधीहरू अझै समातिएका छैनन् र त्यसको साथसाथै लुटपाट गरेका हतियारमध्ये स्वचालित लगायतका करिब 350 भन्दा बढी हतियार बाहिरै छन्। त्यो प्रश्न भयो। तर तपाईँको जुन कानुनको नजरले त्यो डकुमेन्ट्री जस्तो अपुरो बनाइयो, त्यो यस्तो मौकामा आउनु ठिक थियो कि थिएन, त्यसले अमुक पार्टी र अमुक व्यक्तिहरूलाई फाइदा अथवा नोक्सान हुन्छ हुँदैन? र जसरी अपराधीहरू जेलबाट भागेका छन् यसको लागि राज्यले के गर्नुपर्छ? काम त गरिराख्नु भएको छ सुरक्षा निकायहरूले, कम्बाइन्ड फोर्सै बनाउनु भएको छ, नेपाली सेना लगायत चारवटै सुरक्षा फौजको पनि आयो। यसले चाहिँ कस्तो चाहिँ प्रोत्साहित गर्छ भविष्यमा अपराधीहरूलाई र यसलाई कन्ट्रोल गर्नको लागि कानुनमा तपाईँको के स्पष्ट बुझाइ छ, छोटो विश्लेषण गर्नुहोस्।
अब यहाँले भने जस्तो बीबीसीबाट आएको डकुमेन्ट्रीका बारेमा यसका पाटाहरू धेरै थिए। 24 गतेको जुन हताहतीको कुराहरू थियो, त्यसपछि आएर त्यसलाई कसले आदेश दियो भन्ने कुराहरू त्यो डकुमेन्ट्रीमा आएको मैले हेरेँ होइन। र त्यहाँ त धेरै कुराहरू थिए नि। 24 गते सिङ्गो 24 गते थिएन नि त्यहाँ, ए के अरे 23 गते थिएन नि, 24 गते थियो। त्यसपछि आएर 24 गते नै मान्छेहरू जेलबाट यहाँले भने जस्तो भागेको अवस्था थियो। त्यसकारण बीबीसीलाई अहिलेसम्म पनि मान्छेले मान्ने गर्थ्यो। बीबीसीका रिसर्चहरू, बीबीसीले गरेका ठुला ठुला वारमा पनि उसले गरेका एउटा दृढ भएर आफ्नो शरीरको पनि प्रवाह नगरेर रिसर्च गरेर इन्फर्मेसन कलेक्ट गरेर उहाँले ल्याउनुहुन्थ्यो। त्यसलाई असाध्यै एप्रिसिएट गर्थ्यो। मार्क टेली भन्ने हाम्रो यो क्षेत्रमा हिन्दीको हेर्नुहुन्थ्यो, भर्खर उहाँको मृत्यु भएको छ होइन। उहाँको त्यस्तो किसिमको एउटा हाई हाई थियो। तर अहिले यस्तै किसिमको यो जुन हाम्रो 23 र 24 को घटनालाई एकै ठाउँ नराखेर अपुरो खालको आयो, त्यसले चाहिँ कुनै पक्षलाई नै सपोर्ट गर्न आएको हो कि भन्ने स्वाभाविक रूपमा क्वेसन उठ्नु त्यसलाई अन्यथा भन्न सकिन्न। मलाई लाग्छ यति उहाँहरूले पठाएकोबाट मात्रै मान्छेहरू दिग्भ्रमित भएर फेरि ख्वात्तै उहाँहरूको चाहेकोमा ब्यालेटमा भोट हाल्छन् भन्ने पनि छैन। किनभने आइरहेछ नि त्यो 24 गतेको सिंहदरबार जलाउन, सर्वोच्च अदालत जलाउन, यो हाम्रो कन्फरेन्स हलको यो पार्लियामेन्ट जलाउनलाई कसरी मान्छेहरू लगाएका ड्रेस, विशेष ड्रेस लगाएका व्यक्तिहरू, बुलेट गाडी, बुलेट मोटरसाइकल चढेका व्यक्तिहरू गएर विशेष प्रकारको केमिकल खनाएर जलाएका छन् भन्ने कुरा पनि त सँगसँगै आउनु पर्थ्यो नि।
न्यौपाने सर, म अलिकति डिआई साहबलाई जोड्न चाहन्छु।
हजुर,
डिआई साहब काठमाडौँ प्रहरी प्रमुख हुनुभएको, अब यो दमकलहरू विशेष गरेर रुद्र पङ्गेनीको धेरै कुरा आएका छन्, तर तपाईँसँग रिलेटेड क्वेसन्सहरू म दुई चारवटा गर्न चाहन्छु। यो जुन दमकल परिचालनमा नेपाली सेनासम्म पनि केही दमकल रहेको, काठमाडौँ महानगरपालिकासम्म पनि केही दमकलहरू रहेको, ललितपुर एयरपोर्टमा पनि दमकल रहेको र त्यो त तपाईँको जिल्ला सुरक्षा समिति काठमाडौँमा त तपाईँलाई त सम्पूर्ण ज्ञान भएको अवस्था, तपाईँ एक दशक चाहिँ प्रहरीबाट अवकाश लिएको भए पनि त्यो ज्ञान त अहिलेसम्म बरकरार रहेको छ र अहिले पनि तपाईँलाई नेपाल प्रहरीबाट विभिन्न किसिमका सेमिनार र स्टाफ कलेजहरूमा क्लासेसमा गइराख्नु भएको अवस्था छ। यो दमकल परिचालनको जुन रुद्र पङ्गेनीले चाहिँ काठमाडौँ महानगरपालिकाको दमकल चाहिँ 24 गतेको 7:45 बजे बेलुकासम्म बाहिर निस्किएको थिएन र भोलिपल्ट प्रधान न्यायाधीशज्यूले काठमाडौँ महानगरबाट फोन गर्दा पनि दमकल नपठाइएको, व्यस्त छ भनिएको र तपाईँको राष्ट्रपति भवनमा 7:45 पछि 24 घन्टा 40 घन्टासम्म चाहिँ जलिरहेको, त्यहाँ त सेनाको टुकुडी नै हुन्छ। र जुन 3:15मा प्रधानमन्त्रीको राजीनामा स्वीकृत गरेपछि राष्ट्रपतिले नै बिरालोले बच्चा सारेको जस्तो गरेर लक्ष्मी निवासतर्फ लगेको अवस्था थियो। समग्रमा अब धेरै पाटा हामीले नखोलौँ, यो जुन विध्वंसमा डिआई साहबको ज्ञान भए अनुसारको त्यो बेला कसरी दमकल प्रयोग हुनुपर्थ्यो, के चाहिँ त्यो दमकल प्रयोग नभएको ल्याप्सहरू यहाँले के तपाईँ के त्यो सुनौती चाहिँ थियो डिआई साहब?
अब म त्यसरी सुनोजितै थियो भनेर मैले ठोकुवा गर्न त सक्दिनँ, तथापि अब कार्की छानबिन आयोग गठन भएको छ, त्यसले यो विषयमा पनि फाइन्ड आउट निकाल्छ होला, उसको रिकमेन्डेसनहरू पक्कै पनि ल्याउँछ, उसको इन्भेस्टिगेसनबाट यसका धेरै पाटाहरू चाहिँ क्लियर हुन्छ होला। तर अब as a ex security person मैले चाहिँ भन्नुपर्दा अब दमकल भनेको फायर इन्सिडेन्ट को लागि नै तयारी राखिएको हो, यसको लागि अरू कुनै पूर्व शर्त नचाहिनु पर्ने हो। कुनै पनि ठाउँमा यदि फायर हुन्छ भने त्यस्तोमा चाहिँ यसले अटोमेटिक रेस्पोन्स गर्नुपर्ने हो।
त्यो रेस्पोन्स गर्नको लागि कसैको आदेश त पर्छ हो।
आदेश कुर्नु पर्दैन भन्नु खोज्नु भएको
यसको फिलोसफिकल कुरा गर्दैछु म। अब त्यहाँको दमकल किन मुभ भएन, कसले चाहिँ मुभ गर्न दिएन भन्ने कुरा चाहिँ यो चाहिँ त्यो आयोगलाई जिम्मा लगाउँ। अहिले हामीले भन्नुभन्दा पनि त्यो आयोगले भन्यो भने त्यो चाहिँ एउटा विश्वसनीय पनि हुन्छ, किनभने उसले तथ्य र तर्कको आधारमा उसले चाहिँ भन्ने भयो। अब रह्यो यहाँले अघि दुईवटा रिपोर्टको विषयमा कुरा गर्नुभयो, एउटा बिबिसीको रिपोर्ट र अर्को फेरि हिमाल खबरको गर्नुभयो।
खबरको रुद्र पङ्गेनजीले।
अब गुणनिधि सरबाट पनि त्यो कुराहरू आइसकेको छ। त्यो एकाङ्की छ, त्यो कुनै एउटा कुत्सित मनसायले यो निर्वाचनको पूर्व सन्ध्यामा त्यो बाहिर आएको छ। त्यसका विषयमा धेरै टिका टिप्पणीहरू पनि आएका छन्। त्यसैले बिबिसीले कुनै रिपोर्ट प्रकाशित गर्छ भन्नुको मतलब त्यो 100% त्यो सत्य र तथ्यको आधारमा नहुन पनि सक्छ। त्यसका पनि केही भेस्टेड इन्ट्रेस्टको आधारमा पनि त्यस्ता रिपोर्टहरू आएको छ। त्यो विश्व इतिहासमा पनि हामीले हेर्न पाउँछौँ। डोनाल्ड ट्रम्पकै विरुद्धमा पनि बिबिसीले त्यस्ता रिपोर्टहरू निर्वाचनको ताका चाहिँ प्रकाशित गरेको थियो। पछि माफी पनि माग्यो। अहिले डोनाल्ड ट्रम्पले त्यो मिलियन डलरको क्षतिपूर्तिको केस पनि फाइल गरिराखेको छ भने अब बिबिसी अब कुनै पनि न्युजको आफ्नो क्रेडिबिलिटी हुन्छ, तर त्यो क्रेडिबिलिटी कति कायम राख्न सक्यो, कुन सिचुएसन सापेक्षित रूपमा चाहिँ त्यस्ता गलत पनि भएका छन्। त्यो
देश साहब चन्द्र कुबेर खापुङ साहब हुनुहुन्थ्यो आइजिबी, उहाँ रिटायर पनि हुनुभयो आफ्नो उमेरको कारणले अथवा 30 वर्षको कारणले गर्दाखेरि उहाँले पनि त्यसमा त्यो बिबिसीको रिपोर्टबाट आपत्ति जनाउनु भएको विभिन्न सञ्चार माध्यममा देख्न पाइन्छ। र तपाईँ पनि पूर्व प्रहरी अधिकारी भएको नाताले तपाईँलाई मेरो एउटा प्रश्न चाहिँ के भने, जुन किसिमले डायग्रामेटिकल्ली कहाँबाट गोली चलेको, कसरी छातीमा लागेको, कसरी टाउकोमा लागेको, कसरी आदेश दिएको भनेर नाटकीय रूपान्तर भनेको छ, त्यहाँ आइजी साहब बोलेको र विश्व अधिकारी तत्कालीन काठमाडौँ प्रहरी प्रमुख बोलेको, के ती घटनाहरू सत्यमा आधारित हुन सक्छन् कि ती चाहिँ अलिकति नाटकीय कि साँच्चीकै नाटकीय रूपान्तर जस्तो लाग्यो तपाईँलाई?
अब त्यो रिपोर्ट मैले पनि हेरेँ। अब म त्यो रिपोर्टले के भन्यो, के भन्नु पर्थ्यो भन्ने तर्फ गएन। मैले के भन्छु भने कुनै पनि हाम्रो सबै जिल्लाहरूमा 77 जिल्लामा जिल्ला सुरक्षा समिति छ। त्यो सिचुएसन कुनै पनि डेमोन्स्ट्रेसनलाई कसरी म्यानेज गर्ने, त्यसको चाहिँ फायर प्रोटोकलहरू कसरी मिलाउने, शक्तिको प्रयोगको सिद्धान्त चाहिँ त्यसैले चाहिँ निर्धारण गर्छ जिल्ला सुरक्षा समितिले। त्यसको लागि कसैको आदेश, माथिको आदेश पर्खिनुपर्छ भन्ने कुरा यो चाहिँ बाहिरको एउटा रोमान्टिसिजम मात्रै हो। त्यो तर्क वितर्क गर्ने, त्यसको त्यो क्रक्स नबुझेको मान्छेले भन्ने कुरा हो। जिल्ला सुरक्षा समितिले निर्णय गर्छ। म त्यो समयमा म नेपालमा थिएन, नेपालभन्दा बाहिर थिएँ। कर्फ्यू लागिसकेको छ, 1 बजेको टाइममा कर्फ्यू लागिसकेको छ भन्ने कुरा छ। कर्फ्यू लागिसकेको छ भने त्यहाँ कसैको कुनै पनि माथिल्लो अथोरिटीले गोली चलाउन आदेश दिनुपर्ने अवस्था रहन्न। कर्फ्यू इटसेल्फ त्यसले चाहिँ त्यहाँ गोली चलाउने आदेश दिन्छ। त्यसैले त्यसको सोल रेस्पोन्सिबिलिटी भनेको त्यो भिड नियन्त्रणको लागि, त्यहाँ बल प्रयोग गर्ने सिद्धान्त प्रतिपादन गर्नको लागि त्यो म्यान्डेटै त्यो कर्फ्यू भइसकेको छ। र अब त्यो म्यान्डेट कर्फ्यूले दिइसकेपछि त्यो फिल्ड लेभलका अधिकारीहरूले त्यो डिसिजन गर्छन्, तिनीहरूले नै गर्छन् हो।
पहल त उनीहरूले लिनुपर्छ भन्ने तपाईँको भनाइ हो।
अब त्यसको सोल रेस्पोन्सिबिलिटी भनेको त निश्चित रूपमा केन्द्रीय सुरक्षा समिति छ, अब गृह मन्त्रालय छ, तपाईँको प्राइम मिनिस्टर हुनुहुन्छ, त्यो उनीहरूको त रेस्पोन्सिबिलिटी त्यहाँसम्म जाने स्वाभाविक हो।
हस्, म अब गुणनिधि सरकोमा यसैको कन्टिन्युटी, अब गौरीबहादुर कार्की जस्तो स्वच्छ र इमान्दार भनेर तपाईँहरूले अघि भन्नुभयो मलाई अनौपचारिक कुराकानीमा पनि, त्यही भएर प्रधानमन्त्रीले विश्वास गरेर छानबिन आयोगको अध्यक्ष पनि बनाउनु भएको छ र नेपाल प्रहरीको पनि स्वच्छ छवि भएका पूर्व एआइजी विज्ञान राज शर्मा हुनुहुन्छ। र तपाईँले जसरी विगतको हेर्दा मल्लिका आयोग, लम्साल आयोग, अनेक जाँचबुझ आयोग, सहकारीका जाँचबुझ आयोग लगायत रेशम चौधरी टिकापुर काण्डवाला दि आयोग, लाल आयोग जस्ता आयोगहरू त भित्र थन्काइसकेको अवस्था छ, जनतामा त आउँदै आएन, खालि जनतालाई बेकुफ बनाउने काम र क्षणिक रूपमा अलिकति उत्तेजित भएका जनताहरूलाई यसो ललिपप देखाउन जस्तो बनाएको जस्तो लाग्यो मेरो व्यक्तिगत विचारमा। तपाईँ कतिको विश्वास गर्नुहुन्छ यो कस्तो प्रकारको सरकार आउन सक्छ भन्ने कुरा त अहिले हामीले बोल्न मिलेन भोट नगरिकन। र यो छानबिन आयोगले यो दुईटा जुन बायस प्रतिवेदनको कुरा गर्नुभयो डिआई साहबले, जुन विशेष गरेर बीबीसीको, यसले यो दुईटा, एउटा त्यो बीबीसीको अर्को रुद्र पङ्गेनीजीको जुन विशेष गरेर विध्वंसको जिम्मेवारिताको कुराहरू गर्नुभएको छ, हामी व्यक्तिगत रूपमा तोकेर नजाउँ, त्यो दुईटाले यो छानबिन आयोगलाई केही दबाब दिइसक्यो होला। त्यो त प्रतिवेदन त खालि बुझाउने भनेको त 22 गते छ, के ती समेटेका होलान् बायस नभइकन? र भविष्यमा बन्ने सरकारले के त्यो प्रतिवेदन जनतामाझ ल्याउँछ भन्ने तपाईँलाई विश्वास छ? स्पष्ट पार्नुहोस्।
अब विगतको इतिहास हेऱ्यो भने अब इतिहास कहिलेकाहीँ हामी रिसर्चकोमा इतिहासलाई असाध्यै महत्त्वपूर्ण कम्पोनेन्ट मान्छौँ। अब अहिले कार्की आयोगको प्रतिवेदन सही तथ्यमा आएन भने जनताले त देखाएको छ नि, यहाँ त जनताले देखाएको छ, उहाँले सही तथ्यमा आधारित प्रतिवेदन ल्याउनुहुन्छ भन्ने मेरो विश्वास हो। दोस्रो, अब आउने सरकारले त्यो प्रतिवेदन अनुसार प्रतिवेदन लागू गर्छ भनौँ, हामीले समग्रमा भन्दा लागू गर्छ भन्ने दोस्रो विश्वास हो।
यो त गैर न्यायिक निकाय हो नि त्यो छानबिन आयोग त, तर सरकारले नै गर्नु पर्यो त्यसो बन्ने सरकारले,
सरकारले एक्जिक्युट गर्ने हो। त्यसो भए हुनाले प्रतिवेदन निष्पक्ष आउनुपर्छ, आउँछ भन्ने मैले विश्वास लिएको छु। यद्यपि अब बीबीसी बायस भयो, हामीले त छलफल गऱ्यौँ नि, बीबीसीले त्यस्तो रिपोर्ट दिनु हुँदैन थियो यो चुनावको मुखमा भन्ने हाम्रो विश्वास थियो। त्यस्तो किनभने नेपाल भनेको एउटा सानो कन्ट्री, इलेक्सन गर्दैछ, करिब करिब मोटामोटी 3 करोड जनसङ्ख्याको इलेक्सन हुँदैछ, शान्तिप्रिय देश पनि हो, इतिहासमा यसलाई शान्ति क्षेत्र घोषणा गरिएको देश पनि हो, प्रपोज गरिएको देश पनि हो, कतिले एक्सेप्ट गरे कतिले गरेन। त्यसकारण यो देशको एउटा सेन्टिटी, यसको अपनत्व, यसको सोपेरिन्टी, यसको शान्तिप्रियता होइन, यसले गर्ने आफ्ना उद्योग धन्दा यावत कुराहरूको एउटा पर्पेचुएटी जाओस् न। 47 48को गभर्मेन्ट आयो, त्यसपछि अरू गभर्मेन्टहरू आए, तर पनि त्यही 48 सालका ती लिबरल एक्टहरूको बेसमा हामी छौँ भनेपछि यो प्रतिवेदन अहिले यो संविधान हाम्रो अगाडि संविधान छ, संविधान अनुसार गठन भएको सरकारले गठन गरेको आयोगले प्रतिवेदन कोही लक्षित प्रतिवेदन दियो भने त्यो प्रतिवेदन के प्रतिवेदनको रूपमा रहन सक्ला र? त्यसकारण पनि मैले गरेको एउटा विश्वास के भने एउटा उहाँ हाइकोर्टको न्यायाधीशको रूपमा रहेको विशेष अदालतको चिफ पनि हुनुभएको हो, कानुनको ज्ञान पनि उहाँले राख्नुहुन्छ, विज्ञान शर्मा त्यत्तिकै अब बेला आफ्नो पेसामा। अर्को म राम्रोसँग चिन्छु विश्वेश्वर भण्डारी भन्ने हुनुहुन्छ, विश्वेश्वर भण्डारी भन्ने हो।
कानुनविदै उहाँ पनि
म 90मा एलएलएम गर्दा उहाँ चाहिँ सेकेन्ड इयरमा हुनुहुन्थ्यो, हामी 90मा उ गऱ्यौँ, त्यहाँ विपिन अधिकारी र दुईवटा त्यहाँ एलएलएम गरिरहनु भएको थियो, म त्यो बेलादेखि उहाँहरूलाई चिन्छु। त्यस कारण उहाँहरूले हत्तापत्त एउटा सामान्य रूपमा त्यो प्रतिवेदनहरू तयार गरेर सिग्नेचर गरेर पठाउनुहुन्छ भन्ने मैले विश्वास गर्दिनँ। सही रूपमा प्रतिवेदन आउँछ, गभर्मेन्टले इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने हाम्रो विश्वास हो।
डिआई साहब उहाँले के भन्नुभयो, प्रतिवेदन सही रूपमा सरकारलाई बुझाउनुहुन्छ भनेर उहाँ एउटा कानुनविद र संविधानविदले विश्वस्त हुनुभयो भनेपछि हामी पनि विश्वस्त भयौँ। त्यसपछि त्यो सरकारले त्यसलाई फेरि छानबिन गर्नेदेखि लिएर सूक्ष्म अध्ययन गर्ने काम त प्रहरीलाई जिम्मा दिन्छ कि होइन?
पहिलो कुरा त अब छानबिन आयोगले छानबिन गरिसकेपछि उसले प्रतिवेदनसहित सरकारलाई कार्यान्वयनको लागि त्यो प्रतिवेदन बुझाउँछ। अब सरकारले त्यसलाई अध्ययन गर्छ।
अध्ययन गर्छ पहिला।
अब नयाँ बन्ने सरकारले त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने इच्छा शक्ति राख्छ कि राख्दैन भन्ने कुरामा यो प्रतिवेदनको कार्यान्वयन चाहिँ निर्भर हुन्छ। अब यो छानबिन चाहिँ कस्तो छ भने 23 गतेको घटना छ त 23 गतेले सिर्जना गरेको 24 गते छ।
अझ जटिल मुद्दा छ,
यसमा चाहिँ दुई किसिमको अफेन्डरहरू हुनसक्छ। 23 गतेको अफेन्डर एउटा अफेन्डर,
अनुसन्धान गर्ने त तपाईँहरूकै प्रहरीले हो।
23 गतेका एक थरी अफेन्डर हुन्छ भने 24 गतेको अर्को किसिमका अर्को थरी अफेन्डर हुन्छ। हेर्नुहोस् है, त्यहाँ वादी र प्रतिवादी दुइटै हुन्छन्। अघिल्लो दिन एक थरीलाई एलिगेसन लाग्छ 23 गते, 24 गते फेरि अर्को पक्ष चाहिँ माथि चाहिँ एलिगेसन देखिन्छ। अब यो कुरालाई आउने सरकारले, अब भन्ने सरकारले कुन रूपमा ग्रहण गर्छ भन्ने कुरा चाहिँ यो प्रतिवेदन कार्यान्वयन चाहिँ निर्भर गर्छ।
डिआई साहब, यसमा अलिकति जोडिहालौँ तपाईँलाई। तपाईँ करिब 3 दशकको सेवामा प्रशस्त राजनैतिक दबाब भोग्नुभयो होला, किनभने नेपाल प्रहरीलाई अघि उहाँले भनिसक्नुभयो नेपाली सेना बाहेकका भन्नुभयो, तर म तपाईँलाई के भन्न चाहन्छु, म पनि पूर्व सेना अधिकारी नै हो, त्यहाँ पनि अलिअलि भित्रभित्र भइरहेको अवस्था छ, खालि तपाईँहरूलाई जानकारीमा नआएको मात्रै हो।
आउँछ।
त्यहाँ पनि खुट्टा तानान विभिन्न तरिकाले हानाहानको अवस्था प्रशस्त भित्रभित्र भएको, अब कति नक्कली सर्टिफिकेटदेखि चाडा नागरिकतासम्म भएको पूर्व प्रधान सेनापतिहरू त भन्ने तपाईँहरूलाई जानकारी छ। डिआई साहब, मैले जोड्न खोजेको के भने जघन्य अपराध जस्तै भोलिपल्ट भएका धरोहर चलाउनेदेखि लिएर ती त आउला, तर मैले भन्न खोजेको के भने पूर्व प्रहरीको नाताले तपाईँले एकदम छातीमा हात राखेर जस्तै यो जुन बुढानीकण्ठ र खुमलटारमा जुन पैसा जल्यो नि, पछि उहाँहरूले एआईको नाममा गरेर दिनुभयो, त्यो पैसामा नेपालसँग प्रविधि नभए पनि अन्तर्राष्ट्रिय स्तरबाट जुन किसिमको नेपाल प्रहरीको जुन साउथ एरिया विश्वमै संयुक्त राष्ट्रसङ्घमा पनि हामी पनि सँगै कतिपय मिसनमा नेपाल प्रहरीको साथीहरूसँग काम गरेको अनुभव छ, धेरै दक्ष अनुसन्धानमा मानिन्छ नेपाल प्रहरी, तर कुन चाहिँ दबाबले हो त्यो त दक्ष टोली अथवा के के भन्छ नि तपाईँहरूको उसमा, त्यो यो निर्वाचन अगावै गर्नुपर्ने थियो कि थिएन त्यो पैसाको अनुसन्धान?
अब यस्ता कुराहरूको अनुसन्धान त सूक्ष्म रूपमा भइराखेकै छ, यो बाहिर नआएको मात्रै हो। यो विषयमा राजस्व अनुसन्धान विभागले पनि गरेको छ, सम्पत्ति शुद्धिकरणले पनि गरेको छ, नेपाल प्रहरीको पनि ले पनि अनुसन्धान गरेको छ। यो कुरा अहिले बाहिर प्रकाशनमा आएको छैन। अब रह्यो तपाईँले अघि प्रतिवेदन कार्यान्वयनको कुराहरू पनि उठाउनु भएको छ।
होइन, त फौजदारी पऱ्यो नि पैसा जलेको त, यसमा प्रतिवेदन पूर्ण पर्दैन नि डिआई साहब।
म आउँदैछु। नेपाल चाहिँ राजनीतिक दबावमुक्त भएको छैन। हाम्रा इन्स्टिट्युसनहरू राजनीतिको छायाबाट ग्रस्त छैनन्, यो हामीले स्वीकार्नुपर्छ। हामीले हिजो सरकारको मातहतमा रहेर काम गर्दा पनि त्यो अनुभूति गरेकै कुरा हो र अहिले पनि त्यो नभएको कुरा छैन। र यद्यपि अहिलेको निर्वाचनको सन्दर्भमा निर्वाचनमुखी सरकार छ, यो कुनै दल विशेषको एफिलिएटेड गभर्मेन्ट होइन। त्यसैले अहिले निर्वाचन गराउनलाई पनि, शान्ति सुरक्षा गराउनको लागि पनि, निर्वाचनको निष्पक्षतामा इन्हान्स गर्नको निम्ति पनि र कुनै पनि किसिमको इन्भेस्टिगेसन गर्नको लागि पनि अहिले ती निकायहरूलाई कुनै दबाब महसुस गर्नुपर्ने अवस्था त छैन। तर पनि एउटा स्याडो भए चाहिँ बाट ती इन्स्टिट्युसनहरू चाहिँ प्रभावित चाहिँ छन्। म छैन भनेर चाहिँ भन्दिनँ। अहिलेको सरकारको मातहतमा रहेका सरकारका निकायहरू 100% इन्डिपेन्डेन्ट छन्, यी इन्स्टिट्युसनहरू स्वतन्त्र छन् भन्ने कुरा चाहिँ मान्न सकिँदैन। केही न केही प्रभाव, केही न केही छायाबाट तिनीहरू चाहिँ ग्रसित छन्। अब रह्यो तपाईँले अहिले जुन पर्टिकुलरली खुमलटार र बुढानीलकण्ठको इस्यु ल्याउनु भयो, अब त्यो एउटा राजनीतिक खपतको लागि मान्छेले भने होलान्, एआई भने होलान्, के भने होलान्, अब त्यो आम जनताले त्यसलाई कसरी रूपमा लिएको छ भन्ने कुरा एकातिर छ। अर्कोतिर चाहिँ तपाईँको क्रेडिबल इन्भेस्टिगेसन एजेन्सीहरूले त्यसमा अनुसन्धान गरिराखेकै छन्।
तपाईँ पूर्ण विश्वासमा हुनुहुन्छ
म बिल्कुल म विश्वस्त छु त्यो गरेको छ, तर त्यो बाहिर आएको छैन। यस्ता कुराहरू चाहिँ बाहिर ल्याउने अवस्था पनि होइन, अहिले ल्याउनु पनि हुँदैन। किनभने त्यसले पनि जसरी अहिले बिबिसीको भर्खरै प्रकाशित भएको बिबिसीको डकुमेन्ट्रीले जति नेपालमा विवाद ल्यायो, त्यस्ता इस्यु पनि ती इन्भेस्टिगेटिभ इन्स्टिट्युसनहरूले बाहिर ल्याइदियो भने त्यसले पनि एउटा निर्वाचनको स्वच्छतामा त्यसले असर गर्छ।
निर्वाचनपछि? गुणनिधि सर, एकदम राम्रो विश्लेषण गर्नुभयो डिआई साहबले। अब केही कानुनी कुराहरू निर्वाचनको दौरान र निर्वाचनको मतपत्र गिन्तीको बेला आउन सक्ने विभिन्न समस्याहरूबारे कानुनी अलिकति जनतालाई म स्पष्ट पार्न पुरानो घटनातर्फ जान चाहन्छु। म कतिपय विगतका आम निर्वाचनहरूमा बुथहरू लुटिएर पुनर्निर्वाचन भएको अवस्था र मतपत्रै चपाएर खाइदिएको अवस्था, कर्णालीमा त जुम्लामा 200 जना महिला आएर 10वटा बाक्सै कर्णालीमा फालिदिएको अवस्था लगायत विभिन्न त्यो फर्जी मतहरू हालेको अवस्थामा पछि कानुनीमा गएर त्यो जटिलता मार्फत चाहिँ त्यसलाई कानुनी शल्यक्रिया गर्नु अवस्था आउँछ। त्यसको लागि विगतमा भएका घटनाक्रमलाई आगामी यो निर्वाचनमा, पर्सिको निर्वाचनमा नदोहोरियोस् भन्नको लागि तपाईँ जनतालाई कसरी सुसूचित गर्नुहुन्छ, छोटो विश्लेषण गर्नुहोस्।
त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिले म स्पष्ट भन्छु, अहिले त्यो लेभलको हरकत गर्ने अवस्थै छैन। एउटा सुरक्षाको प्रत्याभूति अहिले असाध्यै मजबुत छ। त्यसो भए हुनाले कसैले पनि हिम्मत गर्दैन भन्ने मलाई लाग्छ, गर्नु पनि हुन्न सभ्य नागरिकले। र मैले बुथ कब्जा गरेर जितेर म जनताको नेता हुन्छु भन्ने घिष्टता पनि अब पोलिटिकल मोरालिटी पनि व्यक्तिमा त्यो आउन आवश्यक छ। त्यो मोरालिटी भएन, तपाईँ कन्स्टिट्युसनल मोरालिटी भएन, जसरी पनि संविधान प्रयोग गर्ने भयो भने त स्टेट त मजबुत हुन सक्दैन। त्यसो भएको हुनाले स्टेट त तपाईँको हो नि, तपाईँ यहाँ बस्नुपर्छ, तपाईँ यहाँ जिउनुपर्छ। त्यसकारण तपाईँले जुडिसियरी नमान्ने, जुडिसियरीको कारणले फल्नालाई थुनियो भन्ने, जुडिसियरीको कारणले यसलाई सजाय भयो भन्न थाल्यो भने इन्डिपेन्डेन्ट जुडिसियरी कसरी रहन्छ? त्यसो भएको हुनाले कानुन राम्रो बनाउनुपर्छ। अघि पनि मैले भनेको छु, डेमोक्रेटिक ल बनाउनुपर्छ। ल मात्रै बनाएर हुँदैन र त्यसको डेमोक्रेटिक एक्जिक्युसन हुनुपर्छ र डेमोक्रेटिक इन्टरप्रिटेसन हुनुपर्छ। संसारको इन्टरप्रिटेसन कुन लयमा गएको छ भनेर इन्टरप्रिटेसन हुनुपर्छ भन्ने कारणले देशको यो जुडिसियरी भनेको त एक किसिमको कुखुराको माउ हो। यो जसरी एक्जिक्युटिभले चल्लाहरूलाई कहिलेकाहीँ चिलले आएर चल्ला त सोध्न खोज्छ नि, तर माउले कसरी धोपेर त्यसलाई संरक्षण गर्छ। त्यसकारण हाम्रो पूर्व प्रधान न्यायाधीश हरिप्रसाद प्रधानले धेरै अगाडि फैसला व्याख्या गर्दाखेरि फैसलामा त्यस्तो कुरा राख्नुभयो कि हुन्छ सेपरेसन अफ पावर मन्टेस्क्यूले प्रतिपादन गरे, तर मान्छेले त्यहाँ पदमा बस्ने व्यक्तिले त्यसको उल्लङ्घन गर्छ। त्यसकारण जुडिसियरी इन्डिपेन्डेन्ट हुनुपर्छ। जुडिसियरीले कहीँ पनि दायाँ बायाँ गर्नुहुन्न, संविधान र कानुनको अक्षरशः पालना गर्नुपर्छ। त्यसकारण अहिले पनि यो बुथ कब्जाको प्रसङ्ग हाम्रो छ। यी कुरा मैले स्ट्रेन्थको लागि पनि बताइरहेको छु, उहाँहरूलाई पनि त्यो सबक होस् भनेर म बताइरहेको छु कि कहीँ पनि हरकत गर्नु भनेको आफू जेलमा जाने हो भन्ने कुरा उहाँले सोच्नुपर्छ र चुनाव बिथेर जेलमा जानु भनेको एक किसिमको कलङ्क हो भन्ने पनि सोच्नुपर्छ उहाँले। त्यसको मतलब त्यो त डेलिबरेटली चुनाव बिथल्ने इन्टेन्सन हो नि भन्ने कुराहरू देखिन्छ। त्यस्तो एक्जिक्युट गर्ने निकायले पनि त्यस्तो चिजलाई निर्मम भएर एक्जिक्युट गर्नुपर्छ, तुरन्त मुद्दा लगाउनुपर्छ। जुडिसियरीले त आफ्नो काम गरिहाल्छ, मैले भन्नै पर्दैन जुडिसियरीलाई। त्यसो भएको हुनाले बुथ कब्जा गर्ने, बुथ लुट्ने, बुथ यहाँले भने जस्तो बगाउने यावत हरकतहरू अहिले चाहिँ हुन्छन् भन्ने मलाई लाग्दैन। म त्यति विश्वस्त छु। र नहोलान् भनेको त अब राति दुईवटा गाडी चलायो भने अब त्यो सुतेको आएको पेट्रोल छक्यो चलाएर गयो राखेको गाडी भनेपछि त त्यो निर्दोष त्यो एक किसिमको त्यो निर्जीव वस्तु जलाइएको छ भने त्यस्ता चिज साइकोलोजिकल्ली एफेक्ट गर्न गरिएको भन्ने कुरा क्लियर छ।
अनि सर, अब हामी करिब अन्तिम अवस्थामा आइपुगेको छौँ।
त्यसकारण त्यसलाई बुक गर्नुपर्छ।
म डिआई साहबलाई एउटा सुरक्षा लक्षित प्रश्न गर्छु, जुन अहिले छापाहरू लगायत मिडियाहरूमा आइरहेको अवस्था छ र विगतको संविधान सभा दोस्रो निर्वाचनमा म पनि नेपाली सेनामा कार्यरत नै रहेको थिएँ, पूर्वी वृत्तान्तमा अपरेसन अधिकृत रूपमा। त्यो बेला मतगणना सुरु भइसकेको थियो, म रेडियो सुनिरहेको थिएँ। बिहान 2:45 बजे हिसीलाई हामीले सेनाले जम्मै बक्साहरू बदल्यो, बक्साहरू बदलेर हामी बहिष्कार गर्छौँ भनेर बिहान 3 बजे इन्द्र चोकटाबाट आयो समाचार। 2:45 बजे बिहान मैले आफ्नो पनि भने आफ्नो सबै क्षेत्रतिर, म चाहिँ क्षेत्रीय हेडक्वार्टरमा थिएँ। यो चिजलाई यसपालि पनि सेनाले चाहिँ मतपेटिकाहरू कलेक्सन गरेर पुर्याउन त फरक परेन, छापै लागे हुँदैन, सेना एक्लैले पुर्याइदिए पनि भयो, किन उसैको सुरक्षामा जनक सबै ठाउँमा पुगिसकेको अवस्था छ। डिआई साहबको अनुभवमा त्यो विभिन्न प्राविधिक कारण चाहिँ हेलिकप्टरबाट विकट ठाउँबाट ल्याउनु पर्ने स्थिति आउला, एउटा हेलिकप्टरमा जम्मा 5 जना अट्छ सानो हेलिकप्टरमा होइन, त्यसले गर्दाखेरि त्यस्तो बेला जस्तै सुरक्षा निकाय त चारैवटा परिचालित भएको अवस्था राष्ट्रिय अनुसन्धान सहित र सर्वदलीय पनि हुन्छ नि त त्यहाँ त फेरि यो मतपेटिकाहरू ओसार्ने भन्ने बेलामा अहिले फेरि जाली लाएर गर्नु पर्ने अवस्था सफाइदिएका छन् मत जति सबै, र त्यसले गर्दाखेरि यो जुन भ्रामक हो कि अथवा नेपाली सेनालाई होइन प्रहरीले नै जिम्मा लिनुपर्छ भन्ने कुरा हो कि यसमा स्पष्ट पारिदिनुहोस्।
अब यो पोस्ट इलेक्सन सेक्युरिटी म्यानेजमेन्टका इस्युहरूको भित्रको एउटा सवाल हो यो। कुरा के हुन्छ भने नेपाली सेनाले ब्यालेट बक्सहरू कलेक्सन गर्छ र प्रतिनिधिहरू प्रमुख दलका प्रतिनिधिहरू राखेर उसले क्यारी गर्छ, गर्नुपर्छ। अब यसरी बाहिर त्यो न्युज आउँदाखेरि चाहिँ यस सेनाले नै पुरै एक्लैले पो गर्छ कि भन्ने एउटा आशंका होला, त्यो हुँदैन। मलाई जहाँसम्म विश्वास लाग्छ, हामीले अस्ति एउटा यो राय सुझाव सङ्कलनको दौरानमा पनि यो कुराहरू उठाएको थियो। हामी हाम्रो फ्लोरबाट यो कुराहरू सुझाव पनि गएको छ। होइन भने त भोलि चुनावको निष्पक्षतामाथि क्वेसन उठ्छ। सेनाले कुनै एउटा ठाउँबाट मतगणना स्थलसम्म एक्लै बाकस पुर्याउने हो भने त्यो निष्पक्षतामाथि, त्यसको प्योरिटीमाथि चाहिँ प्रश्न उठ्छ। त्यसैले प्रतिनिधि समेत राखेर, प्रमुख दलका प्रतिनिधिहरू राखेर चाहिँ ढुवानी गर्नु चाहिँ उपयुक्त हुन्छ भन्ने त्यो सुझाव चाहिँ गएको छ।
समयको समाप्तिको केही छ छोटो?
मलाई जहाँसम्म लाग्छ त्यो त्यसरी एक्लै सेनाले एक ठाउँबाट अर्को ठाउँमा सिल गरेको मतपेटिका बोकेर जाँदैन, मलाई विश्वास छ।
हस्, तपाईँहरू दुईजनाको जुन ज्ञान अनुभवहरू चाहिँ मतदाता र जनता समक्ष र सुरक्षाकर्मी तथा निर्वाचनको लागि खटिने कर्मचारीहरूलाई पनि हामीले बागमती टेलिभिजन मार्फत केही सुसूचित गराउने मौका पाइयो। यहाँहरू दुवै आदरणीयलाई मेरो हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, thank you.
यहाँलाई पनि नमस्कार सबैलाई।
हस्, thank you very much.